हेलो फ्रेन्ड्स, नमस्कार। How are you all? I hope तपाईँहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। त्यसै गरी म पनि एकदमै व्यस्त छु आजको दिनमा। आज चाहिँ हाम्रो धान रोपाइ गर्दैछ। अगाडि नै रेडी गरिसकेको छ खेतहरू है, जोतेर खनेर आँठा आली लगाएर है, भित्ताहरू ताछेर बिउहरू उखालेर सबै रेडी छ। आज हिजै रेडी बनाइसकेको छ, सिर्फ दाल मात्रै रोपिसकेको छैन। म त्यो रोप्नुको लागि आएको र रोपिसकेको छैन। भरे आएर स्कुलबाट आएर आधी रोप्नेछु। आज चाहिँ हाम्रो रोप्दैछ है, र खेतालाहरू आउनेछन् र रोप्नेछन् र म पनि आउनेछु। स्कुल पनि भ्याउनु पर्नेछ। आज स्पेसल डे हो, 21 जुन, तपाईँहरूलाई यादै छ होइन, 21 जुनमा के हो भनेर। एकदमै special day, international yoga day हो। म है तपाईँहरूलाई मन पर्यो भनेदेखि चाहिँ भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। र टी छ है खेतहरू, आज चाहिँ खालि रोप्नु मात्रै हुन्छ। ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यसरी रेडी गरिसकेको हुन्छ अगाडि नै, आँठाहरू लगाएर, आलीहरू है, खेतको आली भन्छ होइन, यो आँठा लगाएर रेडी गरेको हुन्छ, जोतजात गरेर होइन। अनि हाम्रो चाहिँ ऊ तलदेखि रोप्छ हामीले, रेडी गरेको जति चाहिँ हामीले रोप्ने हो, ऊ परसम्म होइन, त्यहाँबाट माथि माथि माथिसम्म। अनि यो चाहिँ माथि हाम्रो घरको अलिक घरकै तलदेखि चाहिँ छ र खेत, र यसरी रेडी गरेको हुन्छ। र आज चाहिँ मेसिन ल्याउँछ र मेसिनले जोत्छ र रोपारहरू आउँछ, बाउसीहरू आउँछ, फ्याउरीहरू लगाउने आउँछ र खेत रोप्छ। यसले नै पुग्छ, यसले पुरा फाइदा हुन्छ। कमर्सियल हो भनेर चाहिँ एकदमै रोपेको होइन यो खेत चाहिँ। र अब के गर्नु, अब एउटा अब परिस्थिति एकदमै बाध्यताले रोपेको भन्नु पर्ला। त्यो भन्दाखेरि पनि अब त्यो वर्ड्स लाउँदा पनि ठिकै हुन्छ। अब भ्याइ नभ्याइ है कति खर्च हुन्छ अहिले त। अब पहिलातिर पो मानिसहरू है पुरा कामहरू गर्नेहरू पनि पाउँथ्यो, अब वल्लो घर पल्लो घरकोहरू पनि। अहिले त कोही पाउँदैन, खेतालाहरू पनि आफ्नो आफ्नो काममा सबैजना व्यस्त हुन्छ होइन। के गर्नु अब, यो टाइम निकालेर छुट्टी बसेर भए पनि गर्नै पर्छ साथीभाइ हो। साह्रो छ है गाउँ बस्तीमा बस्नु, बसेर जीवन गुजारा गर्नु। र यो के अरे यो खेत रोप्नु चाहिँ एकदमै मलाई चाहिँ सबैभन्दा इरिटेट लाग्ने काम चाहिँ यो खेत रोप्नु हो। तर के गर्नु है, अब रोप्नै पर्छ। यसले अब वर्षभरि खानु पनि पुग्ने त होइन है, केही फाइदा हुँदैन, एकदमै नोक्सान छ, कति दुःख हुन्छ। यसलाई चाहिँ फेरि फर्स्टदेखि नै आमाम केयर है एकदमै बेसी चाहिन्छ होइन। अब लास्ट अन्तिममा अब यो धान खानु पाइन्छ कि पाइँदैन त्यो पनि आशै हुँदैन अब है। एक त अब पानी आएर कन्टिन्यू काट्ने बेलामा पानी आइदियो भनेदेखि त्यो अब सबै गयो। असिना आउँछ, पानी आउँछ, झरी आउँछ, चराले खान्छ, मुसाले खान्छ, लास्टमा उब्रेको चाहिँ मान्छेले खानुपर्छ। कति आउँछ त्यो थाहा हुँदैन, नो ग्यारेन्टी। त्यही भएर साह्रो छ साथीहरू, साह्रो छ।
यो चाहिँ हो हाम्रो ब्याडे गडा भन्छ है। ब्याडे भनेको चाहिँ बेड हैन, बेड यो धानको बिउ राखेको। र यो चाहिँ हो धानको बिउ उखालिसकेको छ, हिजै उखालिसकेको। अब रेडी बनाएन भनेदेखि हाम्रोतिर मान्छेहरू पाइँदैन, त्यही भएर ढिलो हुन्छ। अब अझै उखाल्नु अझै रोप्नु अलिक प्रब्लम हुन्छ, त्यही भएर हामीले हिजै उखालिसकेको छ। साथीभाइ हो, यस्तै छ है गाउँले जीवन, साह्रो छ। गाउँ बस्तीमा बस्नु चाहिँ सजिलो चाहिँ छैन है, एकदम साह्रो छ। मेसिनले जोत्दैछ, मेसिनले जोतेकोमा चाहिँ मजा आउँदो रहेछ रोप्नु, धुलो मजाले आउँदो रहेछ। र अब चाहिँ हाम्रो एबाउट टु फिनिस्डै, सक्नु सक्नु आँट्यो। अब यति माथिसम्म मात्रै छ, तल परबाट रोप्दै रोप्दै आएको।
यहाँनिर एउटा हली नानीहरू पनि यहाँ खुसी भएर हेर्दैछ। मेसिन हेर्नु आएको होला यिनीहरू यहाँ रोपाइँ, धान रोपाइँ हेर्नु आएको। यो मेसिनले चाहिँ गोरुले जस्तो चाहिँ अब मेलैमारी चाहिँ हुँदैन, कता कता सजिलो त्यता त्यता बाटो हुँदै। अब यहाँ रोपिसकेको छ, कताबाट रोप्दै आएको, उता सक्दै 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 आएको, माथिबाट स्टार्ट गरेर यहाँ आयो। अब यहाँबाट चाहिँ फेरि तलबाट उकालो लिएर यहाँ पनि रोप्नु हुँदैछ। अब चाहिँ सक्नु सक्नु लाग्यो। फ्याउरे बाउसे रोपेर आधी ऊ पर रोप्दैछ, देख्दैन। अब म पनि रोप्नु जाँदैछु। मेसिनले चाहिँ सक्नु आँट्यो है अब। कस्तो छिटो रोप्छु कि। ल आऊ तिमी पनि रोप्नु। ल फुपू र म अब छिटो छिटो रोपौँ ल। पहिलाको मान्छेहरू पुरा छिटो रोप्छ नि, सक्दैन नि हामीले। पहिलाको मान्छेहरूलाई रोप्नु।
म त छिटो रोप्नु त यहाँ ढिलो रोप्नु भयो।
पहिलातिर त पुरा हिलो हुन्थ्यो होइन, त्यही भएर छिटो छिटो रोप्थ्यो। आजकल त अन्त डरसरी रोप्नुपर्छ नि त, त्यही भएर छिटो रोप्नु सक्दैन हो नि।
लाउनु
What?
धान रोप्नु, धान रोप्नु।
आज हाम्रो मैजारे मिन्स सकेको, फिनिस्ड।
सक्यो हाम्रो। हेलो गाइस, आज हामीले सक्यो। मसिन पनि ऊ खोल्सामा राखिरहेको।
Happy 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 video है रोप। आज चाहिँ सोनुले पनि रोप्दैछ, अलिक मुठा मुठा लगाएर रोप। मुठा ले सके साथीहरू, हाम्रो चाहिँ रोपेर यहीँ रोप्नु हुँदैछ। फुपू माइजू माइजू रोप्नु हुँदैछ यहाँ। बाउसेहरूले चाहिँ सकेर पनि गइसक्यो, अब रोपाहरूले पनि सकिहाल्यो, यहाँ सकिहाल्यो। अन्त यहाँ रोप्नु हुँदैछ काकी भाउजू, सकिहाल्नु भयो अब यहाँ पनि।
म चाहिँ।
ए इसान, इसान पनि रोप्दैछ। इसान मजा आयो?
यति कति छ?
यति नै हो,
ए
नपस्नु, यति नै हो, सक्यो। यता यता हेर्नु, यता हेर्नु।
सक्यो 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 सक्यो।
सक्यो नि, खुसी है आज।
खुसी, सबैजनालाई खुसी,
एकदम खुसी, बेलामा सक्यौँ।
यसरी खुसी भाइ। अब निस्की हामी जाने रक्सी खानु, रक्सी खानु जाने हामी त।
सकेर अब रक्सी खानु जाने नि त। Bye bye.